Okay, let's get started. अब चाहिँ म यो क्वेसन सल्भ गर्छु, सबैजनाले हेर्ने मैले यहाँ कसरी सल्भ गर्छु, के के कुरा हाइलाइट गर्छु भन्ने कुरा हेर्न पर्यो। The density of the air in atmosphere decrease हुन्छ अरे as the height above the surface of the earth increases. अर्थको सर्फेसको माथि हाइट इन्क्रिज भयो भने, let suppose this is your air, this is your earth, sorry, this is your earth, and यो अर्थको सर्फेसदेखि तिम्रो हाइट इन्क्रिज हुँदै जाँदा, हाइट इन्क्रिज हुँदै जाँदा, हाइट इन्क्रिज हुँदै जाँदा तिम्रो प्रेसर डिक्रिज हुँदै जान्छ। आशंसा बहिनी, अतिथि बहिनी, you guys are correct along with Subriti बहिनी अल्सो। अब चाहिँ मैले यसलाई एक्सप्लेन गरेँ है with reasoning. Above the surface of the earth increases, height increase हुँदै गयो भने प्रेसर डिक्रिज हुँदै गर्छ, त्यो कुरा त तिमीहरूलाई थाहा हुनै पर्यो। फर्स्ट कुरा त अब त्यो हेरौँ, which graph best shows the variation with h of the pressure P of the air. अनि तिमीहरूलाई थाहा छ प्रेसर भन्ने बित्तिकै हेर है, जहिले पनि ग्राफिकल क्वेसन गरेर ग्राफ दिएको बेलामा तिमीलाई क्वेसन सोध्यो भने पछाडि काइनेमेटिक्सवाला छुट्टै पार्ट भयो है। काइनेमेटिक्सवालामा तिमीलाई डिस्प्लेसमेन्ट भेलोसिटी टाइम ग्राफबाट डिस्प्लेसमेन्ट टाइम ग्राफ निकाल भन्थ्यो, that was different thing. Jasmine बहिनी you're also correct, Tania बहिनी you're also correct है। त्यहाँ के हुन्थ्यो, you guys need to know relation between velocity and then after displacement, acceleration and velocity, त्यो सबै रिलेसन्सहरू चाहिँ थाहा पाउनु पर्थ्यो। र यो के गर्थ्यौ तिमीहरूले, you use to convert one graph to another using gradient and एरियावाला कन्सेप्टबाट चाहिँ गर्थ्यौ। मोस्टली ए ग्रेडियन्ट एरियावाला कन्सेप्टले त हामीले कुनै पनि गरेको मलाई याद छैन त्यस्तो, मोस्टली हामीले ग्रेडियन्टबाट गर्थ्यौँ। भने अब चाहिँ अबदेखिको जति पनि ग्राफ्सहरू हुन्छ you need to solve. फर्स्टमा चाहिँ इनिसियल्ली तिमीले एउटा रिलेसन चाहिँ थाहा पाउन पर्छ, जुन चाहिँ हामीले काइनेमेटिक्समा त रिलेसन नै लेखेको हुन्थ्यौँ। अबदेखि जति पनि क्वेसन्सहरू आउँछ त्यसमा चाहिँ तिमीले फर्मुला लेखेर रिलेसन आफूले फाइन्ड आउट गर्ने हो कि है। ल सुन, अब चाहिँ के भनिरहेको छ भन्दा डेन्सिटी चाहिँ डिक्रिज हुन्छ, डेन्सिटी डिक्रिज हुन्छ जब हाइट चाहिँ above the surface of the earth चाहिँ इन्क्रिज हुन्छ है। के हुन्छ अरे, डेन्सिटी डिक्रिजेस जब हाइट इन्क्रिजेस। यो कुरा हामीले अहिलेसम्मको हामीले सिनारीबाट यो कुरा बुझ्यौँ है। ल यस आर्यन भाइ, तिमीहरू सबैले ठिकै भनिरहेको छौ। अब फर्स्टमा हेरौँ, जताकतै डिक्रिज त भइरहेकै छ हो। प्रेसर के थियो फर्स्टमा, म्याक्सिमम थियो, प्रेसर यहाँ पनि म्याक्सिमम थियो, योमा पनि म्याक्सिमम छ, योमा पनि म्याक्सिमम छ। भ्यालेन्टिना पनि you can also tell your answer. यो पनि जताकतै म्याक्सिमम छ। And after your as your height increases तिम्रो प्रेसरको भ्याल्यु यो हाइटमा अझै कम, यो हाइटमा अझै कम, यो हाइटमा अझै कम, एन्ड फाइनल्ली एउटा पोइन्टमा गएर चाहिँ तिम्रो जेरो पनि भएको छ है, जेरो पनि भएको छ। ल जेरो पनि भएको छ है, यहाँनिर पनि जेरो भएको छ, यसमा पनि जेरो भएको छ, यसमा जेरो भएको छैन, यसमा पनि जेरो भएको छैन। अनि यहाँनिर हेर्न सक्छौ के भयो, डिक्रिज भयो, डिक्रिज भयो, डिक्रिज भयो, डिक्रिज भयो, डिक्रिज भयो। यसमा कुनै पनि हाम्रो त्यस्तो रिलेसन चाहिँ देखिरहेको छैन। Let's find out अब युजिङ फर्मुला। तिमीलाई थाहा छ तिमीले प्रेसरको एउटा मात्रै फर्मुला, तिमीले दुईवटा फर्मुला बनाउन सक्छौ। प्रेसरलाई तिमीले कि त फोर्स बाई एरिया लेख्न सक्छौ, अरू तिमीले जहाँ एटमोस्फेरिक प्रेसर लिक्विडको कुरा गरिरहेको थियौ त्यहाँ तिमीले प्रेसर इक्वल्स रो जी एचको कुरा चाहिँ गरिरहेको थियौ हो, रो जी एचको कुरा गरिरहेको थियौ। अब हेर तिम्रो एक्चुअलीमा के हुन पर्ने, हाइट अबभ the के हुन पर्ने हेर त। अब तिम्रो दिइरहेको छ प्रेसर र हाइटको रिलेसन चाहिँ दिइरहेको छ भने, प्रेसर र हाइटको रिलेसन दिइरहेको छ भने can I से मैले तिमीहरूलाई लिनियर ल पढाएको छु हो, लिनियर ल पढाएको छु, सबैजनालाई याद हुन पर्यो। त्यो चाहिँ हामीले फिजिकल क्वान्टिटीको I guess second lecture चाहिँ लिनियर ल पढाएको थिएँ मैले है। अब त्यहाँनिर हेर्न सक्छौ, त्यसको हेल्पले चाहिँ यदि हेर एक्स एक्सिस क्वान्टिटीमा पी राख्ने र why axis क्वान्टिटीमा एच राख्ने भने तिम्रो ग्रेडियन्ट भनेको के भयो, रो जी भयो हो, रो जी भयो, ग्रेडियन्ट भनेको रो जी भयो। Yes or no? Gradient भनेको रो जी भयो है, ग्रेडियन्ट भनेको रो जी हो कि होइन, हो कि होइन? क्विकली क्विकली भनिहाल। अब तिमीहरूलाई कतिलाई यस फिजिकल क्वान्टिटी पढेकोले सबैलाई थाहा हुनु पर्यो यो रो जी हो। अब हेर त, यदि हाइट इन्क्रिज हुने बेलामा के भन्यो, हाइट इन्क्रिज हुने बेलामा डेन्सिटी घट्छ भन्नुको मिनिङ ग्रेडियन्टमा जी त कन्सट्यान्ट नै हो, रो घट्यो भने ग्रेडियन्ट पनि घट्नै पर्यो। भने जताकतै यस्तो ग्राफ हुन पर्यो जहाँनिर चाहिँ तिम्रो ग्रेडियन्ट घटी नै रहेको छ, घट्न पर्यो है, कन्सट्यान्टली कन्सट्यान्ट भ्याल्युले घटेको चाहिँ हुन भएन, घट्न पर्यो, किनकि हाइट बढी नै रहेको छ, ग्रेडियन्ट घटी नै रहेको छ। कुरा बुझिरहेको कि होइन? हाइट बढ्ने बेलामा ग्रेडियन्ट घट्दै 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 गइरहेको छ तर घट्दै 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 जाने बेलामा पनि तिमीहरूले हेर्न सक्छौ कसरी चाहिँ घटिरहेछ भने हाइट बढ्दै गइरहेछ, यो पनि घटी नै रहेछ। भने अब के भन्नु पर्यो, ग्रेडियन्ट यस्तो हुनु पर्यो कि ग्रेडियन्ट कन्सट्यान्ट हुन भएन। जस्तै यो फर्स्टको लागि के हो, स्ट्रेट लाइनको ग्रेडियन्ट के हुन सक्छ, कि कन्सट्यान्ट हुन सक्छ, कि जेरो हुन सक्छ, कि इन्फिनिटी हुन सक्छ हो। योभन्दा अरू त स्ट्रेट लाइनको हुन सक्दैन भने फर्स्ट अप्सन त 101% नै इनकरेक्ट हो। किन ग्रेडियन्ट कन्सट्यान्ट भनिरहेको छ, हामीले त के भन्यो, यदि हाइट बढ्छ भने हाइटको भ्यालु बढाउँछौ भने ग्रेडियन्टको भ्यालु घटाऊ भनिरहेको छ, त्यही होइन त। रोजीमा जी कन्सट्यान्ट छ, रो घट्छ भनेको मिनिङ ग्रेडियन्टको भ्यालु पनि घट्छ, यसो नो, ग्रेडियन्टको भ्यालु घट्छ। अब यस सेकेन्डवाला अप्सनमा हेर, बीवाला अप्सनमा के छ, बीवाला अप्सनमा फर्स्टमा ग्रेडियन्ट यहाँनिर जेरो छ, त्यस पछाडि ग्रेडियन्ट इन्क्रिज भयो, ग्रेडियन्ट इन्क्रिज भयो, नेगेटिभली नै किन नहोस् ग्रेडियन्ट इन्क्रिज भयो। मैले ग्रेडियन्ट इन्क्रिज हुने कुरा त तिमीहरूलाई काइनेमेटिक्स च्याप्टरमा सिकाएकै छु। ओके, भने ग्रेडियन्ट इन्क्रिज भयो, ग्रेडियन्ट के हुन पर्ने, ग्रेडियन्ट के हुन पर्ने, इन्क्रिज हुन पर्ने कि डिक्रिज हुन पर्ने, डिक्रिज हुन पर्ने। भने अप्सन बी पनि करेक्ट होइन। अब डी को लागि हेरौँ, ग्रेडियन्ट हेर, ग्रेडियन्ट छ यसमा फर्स्टमा के छ, यो फर्स्टमा हेर्दा ल जेरो भनौँ, त्यस पछाडि फेरि इन्क्रिज, फेरि इन्क्रिज, फेरि इन्क्रिज, फेरि इन्क्रिज भयो होइन, त्यस पछाडि इन्क्रिज, यहाँनिर त्यहाँ लास्टमा म्याक्सिमम ग्रेडियन्ट छ है, म्याक्सिमम ग्रेडियन्ट छ जो चाहिँ हुनै सक्दैन, ग्रेडियन्ट घट्न पर्छ। यहाँदेखि हेर के भयो, फर्स्टमा के भयो, डिक्रिज भयो, फर्स्टमा जेरो थियो, जेरोबाट इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भयो, त्यस पछाडि डिक्रिज भयो, त्यस पछाडि डिक्रिज भयो, फेरि लगभग जिरोमा पुग्न लाग्यो। यस्तो रिलेसन हुन्छ त? के भनिरहेको छ, कन्टिन्युसली डिक्रिज हुन पर्यो। तिम्रो रिलेसनले त्यही भनिरहेको छ, हाइट इन्क्रिज हुँदै जाँदा डेन्सिटी घट्दै गइरहेछ भने कन्टिन्युसली डिक्रिज हुनै पर्यो ग्रेडियन्ट। यसमा हेर, फर्स्टमा ग्रेडियन्ट म्याक्सिमम, त्यस पछाडि less maximum, less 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 less, almost लास्टमा जिरोतिर हुन लाग्यो भने यो बाहेक अरू अप्टिमम एन्सर तिम्रो कुनै पनि छैन। अल राइट एभ्री वान, लजिकल्ली बुझेको हो कि नै मलाई सबैजनाले भन, क्विकली क्विकली। नबुझेकोले चाहिँ नबुझेको नै भन, बुझेकोले चाहिँ बुझेको भन। नाइस अतिथि बहिनी, नाइस आर्यन भाइ गुड, तानिया बहिनी good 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 good, Asamsa good, Supriti good, Valentina बहिनी, जस्मिन बहिनी नाइस, भ्यालेन्टिना बुझेको कि नै? Quickly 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 quickly, yes नोमा लेख्न पनि यति धेरै टाइम नलगाउनु हो, टाइम वेस्ट भइरह हाम्रो। You need to understand, तिमीहरू ग्रुपमा पढिरहेको। ल भ्यालेन्टिना बहिनी बुझेको हो कि नै? तिमी लेट आएको थियो, त्यही पनि क्वेसन मैले तिमी आएपछि स्टार्ट गरेको। Quickly, good, let's move. अब हेर, विथ this तिम्रो सबै पढ्नु पर्ने कुरा चाहिँ सकिसक्यो डाइनामिक्स रिलेटेडमा। अझै पनि केही न केही डिफ्रेन्ट कुराहरू हुन्छ जसमा चाहिँ तिमीहरूलाई मैले कन्सेप्ट भने पनि you guys will be making some blunders. त्यसैले गर्दा चाहिँ आइएम के गरिरहेको छु भने तिमीहरूलाई मैले चाहिँ आफै सल्भ गरेर देखाउन लागिरहेको छु। अब चाहिँ हेर, फर्स्टमा चाहिँ यो क्वेसन हेर, सबैजनाले try it on your own. लास्टमा चाहिँ मैले आफ्टर टाइम जब सकिन्छ त्यस पछाडि मैले सल्भ गरिदिन्छु। Okay, start now. 31 भएको छ, I'm giving you 1 minute time. 32सम्म चाहिँ सबैजनाले सल्भ गर्न पर्यो। ल do it do it do it do it, answer भन्न रिज्युम रेकर्डिङ। तिमीहरूले अब अगाडि मैले इक्विलिब्रियमवाला क्वेसन बनाएको छैन, I do not expect कि तिमीहरू सबैजनाले यो एन्सर मिलाउँछ भन्ने कुरा, यस पछाडि चाहिँ मिलाउँछ भन्ने चाहिँ एक्सपेक्टेसन छ मेरो। हेर है, अब let's read out question. The diagram represent systems of coplanar forces. Okay, नयाँ टर्मिनोलोजी आयो तिमीहरूको, कोप्लेनर भेक्टर फोर्सेस भनेको in single plane, in single plane है। हाम्रो जुन हामीले एउटा एउटा मात्रै प्लेन हेर्छौँ, एक्स एक्सिस र वाइ एक्सिसमा मात्रै भयो भने पछाडि they are known as coplanar vectors. एउटै प्लेनमा छन् भने पछाडि चाहिँ these are coplanar forces. धेरै डिफ्रेन्सेस क्रिएट गर्नेवाला टर्मिनोलोजी चाहिँ होइन, एट अ पोइन्ट कुनै पनि पोइन्टमा एक्ट गरिरहेको। The length of the force vectors represent the magnitudes of the forces. लेन्थले चाहिँ के रिप्रेजेन्ट गर्छ र म्याग्निट्युड रिप्रेजेन्ट गर्छ है। जब यस्तो तिमीलाई अप टु स्केल दियो है, यसले के रिप्रेजेन्ट गर्यो के भनेको हो भने तिमीलाई स्केल डायग्राम दियो कि यसले फोर्से स्केल त नो, I think मैले यो टर्मिनोलोजी युज गर्नु राम्रो हुँदैन। स्केल डायग्राम नभन कि के चाहिँ बुझ भन्दा जति लामो धेरै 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 लेन्थ त्यति धेरै फोर्स, जति धेरै लेन्थ त्यति धेरै फोर्स है। ल अब let's see which system of forces is in equilibrium. Equilibrium भनेको के? Up force equals down force, left force equals right force. त्यही हो इक्विलिब्रियम भनेको, upward force equals downward force, Left force equals right force, equilibrium भनेको नेट फोर्स जेरो हुनु। Yes or no? Yes or no? त्यही हो कि होइन? Yes or no? यस, त्यही हो भने पछाडि अब let's find out. अब तिमीलाई थाहा छ, हामीले कुनै पनि फोर्सेसहरूलाई कुनै पनि भेक्टर क्वान्टिटिजहरूलाई कम्पेयर गर्न सक्दैनौँ until and unless they are in completely horizontal plane or in completely vertical plane. त्यो नहुँदासम्म त we can not do that, होइन? त्यसैले गर्दा के गर्छौँ हामीले? कसको कन्सेप्ट लगाउँछौँ? We always use the concept of components of forces, component of vectors है। ल, that's why फर्स्टमा हेरौँ, यहाँनिर के छ तिम्रो? यहाँनिर अहिले यो कम्प्लिटली भर्टिकल छ, यो कम्प्लिटली होरिजेन्टल छ अप्सन एमा। अब यसलाई तिमीले यतातिर ल्यायो भने it will be vertical force. यतातिर होरिजेन्टल फोर्स आयो, यतातिर भर्टिकल फोर्स आयो। यस, यसलाई हेरौँ। यो अप्सन पनि यो अप्सन कसले दिएको थियो भने मलाई एन्सर सुकृति बहिनीले चाहिँ एन्सर दिएको थियो। अब let's find out है, अब ए हो कि अप्सन अरू कुनै हो? अब ल हेरौँ है, हेरौँ। यो चाहिँ माइट बी एन्सर, किनकि हेर त, अपलाई डाउनले एउटा यहाँनिर छ, यो डाउनले चाहिँ क्यान्सल आउट गर्न लागेको छ, यो डाउनले क्यान्सल आउट गर्न लागेको छ है। अनि त्यस पछाडि तिम्रो जुन यो राइट्स, यो टुवार्ड्स लेफ्ट छ, यो टुवार्ड्स राइटवालालाई चाहिँ यसले क्यान्सल आउट गरिरहेको छ भने पछाडि यस प्रोबेबिलिटी छ कि यो एन्सर हुन सक्छ है। अब let's see, अब यो अप्सन बीमा हेरौँ। अप्सन बीमा यतातिर जाने भयो एउटा फोर्स, यतातिर जाने भयो एउटा फोर्स। अनि तिमीलाई थाहा छ, यसको म्याग्निट्युड, यसको लेन्थ धेरै छ भने यतातिर आउने फोर्सको लेन्थ धेरै नै हुनपर्छ। किन? यसकै कम्पोनेन्ट हो भने यसको होरिजेन्टल कम्पोनेन्ट पनि यसको होरिजेन्टल कम्पोनेन्ट भन्दा त धेरै हुन पर्यो, किनकि H square equals P square plus B square लगायो भने बिचको कुरा आउँछ भने तिम्रो पी पनि धेरै हुन पर्यो, बी पनि धेरै हुन पर्यो अभियसली, किनकि यसको रिजल्टेन्ट नै धेरै छ भने अहिले लेफ्ट र राइटवाला फोर्स त ब्यालेन्स आउट भएकै छैन हो। लेफ्ट र राइटवाला फोर्सेस त ब्यालेन्स आउट भएकै छैन भने अप्सन बी त क्यान्ट बी your answer है। अप्सन बी त एन्सर हुन सक्दैन। अब let's think, option C वाला चाहिँ कुन छ? यो वाला चाहिँ अप्सन सी हो। अब यसमा चाहिँ यत्तिको फोर्स लागिरहेको छ है, यत्तिको फोर्स लागिरहेको छ भने I guess कति भने यत्तिको फोर्स लागिरह भने यति जति हो, यति जति हो, यतातिर आयो। अपतिर त यति फोर्स लागेकै छ अपतिर। अब यो पनि सेम हो, इक्वल हो, इक्वल डाउनतिर लागिरहेको छ, इक्वल डाउनतिर लागिरहेको छ, इक्वली डाउनतिर लागिरहेको छ भने अप र डाउन त क्यान्सल आउट भइरहेको छन् है। अब चाहियो यो एकदमै लङ्गर जुन, यो लङ्गर जुन छ, यो म्याग्निट्युड बराबरको यतातिर फोर्सेसहरू लाग्छ कि लाग्दैन है। अब यति नै इक्वल म्याग्निट्युडको एड भयो भने इक्वल नै यता आउने हो, यता सिफ्ट हुने हो। अब के भयो त? यो रेडवालाले यसको होरिजेन्टल कम्पोनेन्टलाई रेडवालाले देखाइरहेको छ भने यसको होरिजेन्टल कम्पोनेन्टलाई चाहिँ let's use ग्रिनवाला। ग्रिनवाला युज गर्यो भने पछाडि, I guess ग्रिनवाला युज गर्यो भने पछाडि लेन्थ कति आउला? यसमा ग्रिनवाला यति नै एड गर्यो भने पछाडि यता कतै पुग्ला, यता कतै पुग्ला हो, यता कतै पुग्ला भने अझै पनि योसँग यो यताको कम्पोनेन्टसँग इक्वल होला त यो? यसमा पनि प्रब्लम नै छ है, यसमा प्रब्लम छ। तर हामीले यस माइट बी, किनकि अप एन्ड डाउन क्यान्सल भइरहेको छ र दुवै यो यसको माथिको होरिजेन्टल कम्पोनेन्ट र यसको तलको होरिजेन्टल कम्पोनेन्ट एक्ट भएर एकदमै लेन्दिएस्ट होरिजेन्टल कम्पोनेन्ट प्रड्युस हुने हो हुन चाहिँ यहाँ। तर योसँग इक्वल एन्ड अपोजिट छ कि नै भन्ने हामीले एउटा अप्टिमम एन्सर चाहिँ चुज गर्छौँ। अहिले हामीले त्यो डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि अप्सन डीतिर गइहालौँ है, त्योभन्दा अगाडि अप्सन डीतिर गइहालौँ। अप्सन डीतिर चाहिँ हेरौँ अगेन, यो दुईवटा फोर्सेसहरू कम्प्लिटली होरिजेन्टल र भर्टिकल छैन भने यो दुईवटालाई कम्पोनेन्टमा ब्रेकडाउन गर्नु पर्यो। यसको लेन्दिएस्ट हुन्छ, किनकि यो यसको रिजल्टेन्ट फोर्स नै लेन्दी छ भने पछाडि यसको भर्टिकल कम्पोनेन्ट लङ्गर हुन्छ कम्पेयर टु that of यो माथितिर लागिरहेको फोर्स। भने त अप र डाउन नै ब्यालेन्स आउट छैन भने यतातिरको त हामीले कुरै गर्न मिलेन। अप्सन डी पनि तिम्रो करेक्ट होइन। अब चाहिँ हामीले चुज गरौँ अप्टिमम एन्सर चाहिँ हामीले इक्जाममा कुन चाहिँ चुज गरेर आउँछौँ। यस, यो यहाँनिर चाहिँ जो कोही पनि झुक्किन्छ, अप्सन सी पनि हुनसक्छ, अप्सन ए पनि हुनसक्छ। अब भन आशंसा बहिनी, यस तिमीले भनेको अप्सन मेबी करेक्ट नै हो जस्तो लाग्छ मलाई है। अब हेरौँ, यहाँनिरबाट हेरौँ। अब तिमीहरूले आफै कम्पेरिजन गर कि सी र अप्सन ए मध्ये चाहिँ तिमीहरू इक्जामको दिन भएको भए चाहिँ कुन चाहिँ अप्सन करेक्ट गरेर आउँथ्यो। ओके जस्मिन बहिनी, ठिक छ।
ओके अतिथि बहिनी ठिक छ तिमीहरू, ओके तानिया बहिनी ठिक छ। ल आर्यन भाइ, सी र ए मध्येमा चाहिँ कन्फ्युजन हो, ए ओके नाइस। ओके सुब्रिति बहिनी त फर्स्टदेखि नै एमै थियो भने ओके ए नै करेक्ट भयो है, ए नै करेक्ट भयो, किनकि सीमा चाहिँ there is not much detailing नि त होइन, हामीलाई थाहा छैन कि दुईवटा कम्पोनेन्ट एड भएर यतापट्टिको राइटतिरकोलाई क्यान्सल आउट गर्छ भन्ने, we don't know it yet. तर यहाँनिर चाहिँ हामीलाई के चाहिँ थाहा छ भने अप र डाउनलाई चाहिँ it might cancel out है, यसलाई क्यान्सल आउट गर्न सक्थ्यो अनि यो यतापट्टिकोलाई चाहिँ हुन सक्थ्यो भन्ने चाहिँ might be answer हुन सक्थ्यो। भ्यालेन्टिना बहिनी यस त्यहाँनिर कन्फ्युजन छ, सी र एमा चाहिँ कन्फ्युजन छ, तर पनि तिमीले यसमा चाहिँ यस्तो क्वेसनमा के हुन्छ भन्दा तिमीले इक्जामको दिन तिम्रो लक चाहिँ कता थियो, एमा थियो कि सीमा थियो भन्ने हुन्छ। यस हुन त हेर मैले लजिकल्ली नै तिमीहरूलाई सबै कुरा क्यान्सल आउट गरेर बी र डीलाई क्यान्सल आउट गरेर देखाइदिएँ, सीलाई पनि अप र डाउन क्यान्सल आउट भएकै छ। तर प्रब्लम चाहिँ के भयो, जब दुईवटा कम्पोनेन्ट एडअप हुन्छ टुवार्ड्स लेफ्ट वाला फोर्स चाहिँ इक्वल हुन्छ कि नै टुवार्ड्स राइटवाला फोर्ससँग भन्ने चाहिँ मेन प्रब्लम हो भने यहाँनिर अलिकति कन्फ्युजन छ। ओके हामीले इक्जाम डेको दिन चाहिँ यस्तो कन्फ्युजन आयो भने अप्सन एलाई चुज गरेर आएको थियौँ, which is also your correct answer है। ल I think C correct answer त होइन, तैपनि ठिक छ, मैले अहिले यहाँनिर यति नै भने, फेरि यसलाई क्रस चेक गरौँला। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले सिकाउन बाँकी छ, म त्यो कुरातिर चाहिँ फर्स्टमा ध्यान दिन्छु। त्योभन्दा सबसे अगाडि चाहिँ I will go to this question, यो क्वेसनमा चाहिँ जान्छु म। अब सबैजनाले again I'm giving you 1 minute time, 42 भएको छ, 43सम्म चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गर्न ट्राई गर्ने। चाहिँ तिमीहरूको अहिले नबुझेर लगाएको छौ भने पछाडि you are dumb. यहाँ सुन, फर्स्टमा त इक्विलिब्रियम भन्ने कन्डिसन फाइन्ड आउट गर्न सक्न पर्यो। A sledge slides down a slope at a constant velocity. What do we mean by constant velocity? Constant velocity meaning के हो? Acceleration zero, acceleration zero, acceleration zero त काइनेमेटिक्समा हो, डाइनामिक्समा के गर्ने भनेको छु मैले? कन्स्ट्यान्ट भेलोसिटी हुँदा यस दामी हो तिथि बहिनी। नेक्स्ट अर्कोको पनि एन्सर चाहियो मलाई। एक्सेलरेसन जेरो भनेको डाइनामिक्समा के कुरा हो? कन्स्ट्यान्ट भेलोसिटी भनेको डाइनामिक्समा एक्सेलरेसन मात्रै जिरो होइन, अर्को कुरा पनि भनेको छु। Quickly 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 do it quickly, do it quickly. अतिथि बहिनी मात्रै होइन होला क्लास लिने, हिजो पनि यो कुरा सिकाएको जस्तो लागिरह मलाई, अस्ति पनि सिकाएँ हिजो। यस हिजो मैले प्रेसर पढाउने बेलामा यो कुरा एकदमै बेस एकदमै सिकाएको। अहिले कसले अब तिमीहरू हिजो क्लास प्रेजेन्ट भएकोले चाहिँ गाली खायो है। मैले त यो यति 100 मैले कतिपल्ट सिकाएँ भन्ने कुरा यसको। ओके गुड जस्मिन बहिनी गुड, कतिपल्ट सिकाएँ भन्ने त यसको तिमीहरूलाई। ल अब यहाँनिर पनि कन्सटेन्ट भेलोसिटी आएको छ। मैले यो त 10 टाइम्सभन्दा बढी सिकाइसकेँ तिमीहरूलाई। हिजो बिर्सिन पाउँदैनौ भन्दाखेरि सबैले ओके दाइ गरिरहेको थियो, अहिले चाहिँ जसले अहिले बिर्सिन्छौ उसले चाहिँ अहिले गाली स्योर खान पर्यो। गुड तानिया बहिनी, सुप्रीति बहिनी गुड, आशंसा बहिनी गुड। कसको एन्सर आएन अब? आर्यन भाइ, आर्यन भाइ नोट्स हेर, बरु नोट्स हेर मलाई एन्सर भन, नोट्स हेर मलाई एन्सर भन, थाहा छैन मलाई, जसरी हुन्छ एन्सर भन। मैले दुईवटा कुरा लेखाएको थिएँ। खै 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 अनि रेकर्डेड लेक्चर्स हेरेर आएको खै? भ्यालेन्टिना बहिनी, where is your answer? Yes good Aryan भाइ, नोट्स हेर एन्सर भन। भ्यालेन्टिना बहिनी खै रेकर्डेड लेक्चर्स हेरेको तिमीले? रेकर्डेड लेक्चर्स हेरेको के हेरेन? I need answer from you. Good. F net equal zero, यसमा डाउट हुनुपर्ने कुरै छैन नि। एफनेट इक्वल्स दाइ दुईवटा कुरा हो, एफनेट इक्वल जेरो हुनुपर्छ, एक्सेलरेसन जेरो हुनुपर्छ भनेर ठोकुवाका साथ भन्न सक्न पर्यो नि, नत्र भने पढेको के साथ। ल the three forces that acts. अब मलाई भन एफनेट इक्वल जेरो भनेको इक्विलिब्रियम होइन त? इक्विलिब्रियम होइन त? अब इक्विलिब्रियम हो भने पछाडि do I need to read question further? पढ्दै पढ्दैन नि। मैले सुरुमा जुन ट्रिक सिकाएको छु त्यही हेर, सबै एउटै डिरेक्सनमा हुनु पर्यो। एफ यतातिर गइरहेछ, सी यतातिर आइरहेछ भनेपछि यो अपोजिट डिरेक्सनमा भयो, यो हुन सक्दैन। एफ यतातिर गइरहेछ, सी यतातिर आइरहेछ, अपोजिट डिरेक्सनमा यो हुन सक्दैन। डब्लु यतातिर आइरहेछ, एफ यतातिर गइरहेछ, सी यतातिर गइरहेछ अनि yes C is your answer. W यतातिर आइरहेछ, एफ यतातिर गइरहेछ, सी यतातिर आइरहेछ, no it can not be your answer. आँखा चिम्लेर एन्सर सी भइहाल्यो। यो त 30 सेकेन्डमा सल्भ गर्ने क्वेसन हो। ल त्यस पछाडि मलाई यो क्वेसनको एन्सर चाहियो। यो क्वेसन भन्दा नि मैले तिमीलाई फर्स्टमा भेक्टर डायग्रामकै अलिकति च्यालेन्जिङ क्वेसन दिन्छु। यो वाला क्वेसन पनि अब सिकाउँदैन है म। 86 वाला क्वेसन it's upon you, यति कुरा सिकाइसकेँ मैले। अलिकति डिफ्रेन्ट, अलिकति च्यालेन्जिङ क्वेसन चाहिँ म यहाँनिर सिकाउन गइरहेको छु। Let's do it. ल यो कुरा चाहिँ हामी सबैले गरौँ।
Okay, everyone, okay, let's do it, let's do it. हामीले which vector best represents the resultant displacement P minus Q of the object भनिरहेको छ। Let's do it, सबैजनाले गर। I'm giving you 1 minute time है। ल, you guys no कि यदि तिमीहरूलाई यहाँनिर P plus Q दिएको भए what would you have done भन्दा तिमीले के गर्थ्यौ भन्दा P plus Q दिएको भए यो Q लाई चाहिँ के गरिदिन्थ्यौ, यो Q लाई चाहिँ you might have joined it from here. यो Q लाई चाहिँ यहाँदेखि यसरी जोइन गरेर यो Q लाई जोइन गर्यो, हेड टु टेल जोइन भयो हो। एन्ड then after remaining तिमीले यतातिर लगिदिएको भए जुन तिम्रो रिजल्टेन्ट भेक्टर रिजल्टेन्ट डायग्राम आउँथ्यो that was suppose to be P plus Q। तिमीहरूलाई थाहा थियो त भेक्टर ट्रायङ्गलमा यो भनेको P plus Q हुन्थ्यो हो। यस्तो गर्न त मिल्थ्यो एभ्रीवान, मिल्थ्यो कि नै भन। क्यूलाई मैले तल सिफ्ट गरेर यसरी क्यूलाई यहाँ हेड टु टेल जोइन गरिदिएँ अनि त्यस पछाडि योदेखि अपोजिट गराएर P plus Q बनाउन मिल्थ्यो, मिल्थ्यो कि नै? अनि त्यसको लागि त्यति बेला चाहिँ एन्सर के हुन्थ्यो, बी चाहिँ तिम्रो त्यति बेलामा करेक्ट एन्सर हुन्थ्यो हो। बी चाहिँ त्यति बेलामा तिम्रो करेक्ट एन्सर हुन्थ्यो भने त्यति बेलामा बी करेक्ट एन्सर हुन्थ्यो भने अहिले P minus क्यूमा त बी करेक्ट एन्सर हुन सकेन। P plus क्यूको लागि बी हो भने P minus क्यूको लागि बी त हुँदै होइन है। ल, अब P plus क्यूको लागि हेर, जुन कुरा माइनस गर्ने हो नि, जुन कुरा माइनस गर्ने हो नि त्यो कुरालाई चाहिँ के गरिदियो भने फ्लिप गरिदियो। P plus Q थियो हो, P plus क्यूलाई चाहिँ अब फ्लिप गरिदियो। यसको डिरेक्सन माथितिर छ भने सरी क्यूको डिरेक्सन क्यू के हो, नेगेटिभ हो भने यसलाई चाहिँ फ्लिप गरिदियो। यसलाई फ्लिप गरेर तिमीले नेगेटिभ बनाउनलाई यसरी डाउनतिर एक्ट गरेको बनाऊ। डाउनतिर एक्ट गरेको बनायो भने अब यसलाई तिमीले अर अझै मैले राम्रोसँग बनाउनु पर्दा यतातिर डाउनतिर एक्ट गरेको भयो। यो प्लस क्यूलाई हेर है, जसको पनि साइन जसलाई पनि नेगेटिभ बनाउनु छ नि त्यसलाई चाहिँ तिमीले फ्लिप गरिदिए पुग्यो के। यसलाई नेगेटिभ गरिदियो भने फ्लिप भयो। अब यसको रिजल्टेन्ट फेरि कहाँदेखि आउँछ, रिजल्टेन्ट योबाट आउँछ यसरी यता, रिजल्टेन्ट यसरी योबाट आउँछ भने अब यो जुन रिजल्टेन्ट आइरहेको छ यो रिजल्टेन्ट के हुन्छ, P plus Q कि P minus Q, P plus Q कि P minus Q? क्यूलाई फ्लिप गर्यो भने पोजिटिभवाला नेगेटिभमा चेन्ज भयो, P minus Q आयो। ल अब हेर, अब यो जुन तिमीले रिजल्टेन्ट बनाएको हौ यो रिजल्टेन्ट चाहिँ कोसँग सिमिलर छ त, एसँग छ कि सीसँग छ कि डीसँग छ? यस अतिथि बहिनी you were already correct, D. आशंसा बहिनी नाइस करेक्ट, डीसँग आरएन भाइ नाइस, ओके। जस्मिन बहिनी, भ्यालेन्टिना बहिनी भन मलाई डी, ओके गुड। भ्यालेन्टिना बहिनी कोसँग चाहिँ मिलिरहेको छ त यो कुरा? जस्मिन, भ्यालेन्टिना बहिनी, जस्मिन बहिनी डी, गुड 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 भने तिम्रो एन्सर चाहिँ डी भयो। पहिले नै एक दुईजनाले करेक्ट गरिसकेको थियो and I am really happy for them. Okay यो भयो। अब मैले यहाँनिरको तिमीलाई अब यो कुरा यहाँनिर यो 80 वाला क्वेसन पनि सल्भ बनाइहाल्छु। Let's do it, let's do it. पहिले रिड आउट गर, 1 मिनट टाइम लग, 10:03 भएको छ, 10:05 सम्म चाहिँ I'm giving you time, just solve it, solve it. 80 वाला क्वेसन चाहिँ सल्भ गर। आएन तर सबैको सिमिलर आइरहेको छ, जतिले एन्सर गरेको छ I said C अघि नै। या ओके जस्मिन बहिनी, let's see. अब a ruler of 0.30 meter length, can I say योदेखि योसम्मको लेन्थ, मैले क्वेसन नै पढेन है, I do not need to read the question, मैले अघि नै रिड गरिसकेँ तिमीहरूसँग। यो जति पनि लेन्थ छ, can I say this length, यो रुलरको लेन्थ, my bad, यो रुलरको लेन्थ is 0.30, यो स्ल्यान्टेडमा जति पनि लेन्थ छ this is 0.30, 0.30। तर लेन्थ त हो, रुलरको लेन्थ त हो, तर कति डिग्री स्ल्यान्टेड छ, 30 डिग्री स्ल्यान्टेड छ। भने पछाडि तिमीलाई क्वेसनले अघि नै क्लु दिइसकेको छ कि यहाँनिर 50 डिग्री एङ्गल दिनु भनेको चाहिँ यसलाई कम्पोनेन्टमा ब्रेकडाउन गर भनेर भनेको। जब एङ्गल दिन्छ कुनै पनि कुरा स्ल्यान्टेड हुन्छ, आँखा चिम्लेर एएस फिजिक्समा के गर्ने, त्यसलाई चाहिँ ब्रेकडाउन गरिदिइहाल्ने। Okay, if I break this component, this will become यो होरिजेन्टल जुन what the hell जुन यो होरिजेन्टल कुरा भइरहेको छ, यो होरिजेन्टल कम्पोनेन्टको मलाई एन्सर भन, अनि जुन यो भर्टिकल कम्पोनेन्ट भइरहेको छ यो भर्टिकल कम्पोनेन्टको मलाई एन्सर भन, अर होरिजेन्टलको नभन भर्टिकलको मात्रै मलाई एन्सर भन, भर्टिकल कम्पोनेन्टको एन्सर भन।
यो भर्टिकल कम्पोनेन्टको एन्सर भन। ओके, 0.30। भ्यालेन्टिना बहिनी, यो भर्टिकल कम्पोनेन्टको एन्सर भन भ्यालेन्टिना बहिनी। यस, 0.30। अनि त्यस पछाडि बाँकी के? 0.30। 0.30 त स्ल्यान्टेड हो, मैले भर्टिकलको कुरा गरिरहेको छु। Quickly, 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 quickly. 0.22 कसरी सल्भ गरेको भाइ? पछाडि एङ्गलले मल्टिप्लाई गर्यो। भ्यालेन्टिना बहिनी, यसको मलाई कम्पोनेन्टको एन्सर भन भने यस्तो कुरामा पनि अहिलेसम्म आएर तिमीहरू अड्कियो भने पछाडि you are not revising your notes properly के। यो त मैले लगभग 10 ठाउँ जति गरिसकेँ होला। जहाँनिर एङ्गल छैन त्यसलाई साइन भन्न त सक्न पर्यो त। यो साइन 50 भएन त, अनि यो भनेको कस 50 भएन। ल, यो यसको एन्सर भन मलाई। I think 0.22 आउँछ, 0.22। अब मलाई भन, टर्कको फर्मुला के हो? एउटा कुनै फोर्स लैजाऊ एन्ड then after तिमीले त्यो दुईवटा फोर्सेसको पर्पेन्डिकुलर डिस्टेन्स भनेर फर्मुला लेखाएको छैन यसरी, पर्पेन्डिकुलर डिस्टेन्स भनेर। अनि अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको फोर्स भनेको कति? 2 टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स कति भयो त? यो यतातिरको होरिजेन्टल हो, यो स्ल्यान्टेड हो, लिन मिल्दैन। मैले त्यसैले के गर्ने भनेको थिएँ? ब्रेकडाउन गर्ने भनेको होइन। मोमेन्टमा पनि त्यसरी हाइलाइट गरेर आएको हो। ल, यसलाई 0.22ले टाइम्स गर, टाइम्स 0.22 गर, कति आयो यसको? 0.46। यस आरएन भाइ, 0.46 आउँछ, 459। Yes, that means 0.46। Okay, thank you आशंसा बहिनी। This is your answer. सबैजनाले बुझेको हो कि नै? हेर है, कुनै पनि कुरा स्ल्यान्टेड दिन्छ भने तिमीलाई फिजिक्समा किन स्ल्यान्टेड दिइरहन पर्यो? ल भन त, यदि तिमीलाई ब्रेकडाउन गर्न आउँछ कि नै भनेर चेक नगर्न खोजेको हो भने क्लास किन स्ल्यान्टेड दिइराख्ने? इक्जामिनरको माइन्डसेट बुझ न तिमीहरू। यदि तिमीलाई स्ल्यान्टेड, यदि ब्रेकडाउनै नगर्न पठाउने भए त इक्जामिनरले किन दुःख गर्न पर्यो कि यसलाई यहाँ 50 डिग्री एङ्गल भनेर किन दिन पर्यो? ओके, थिङ्क अफ it है। यस्तो यस्तो कुरा चाहिँ सोच। इक्जामिनरले तिमीलाई दिन्छ भने किन दिन्छ त? कम्पोनेन्ट ब्रेकडाउन गर भनेर दिन्छ होइन? ल, this is it. मैले जति कुरा सिकाउन पर्ने थियो यो टाइममा मैले तिमीहरूलाई सिकाइसकेँ। रिमेनिङ यो नोट्समा जति पनि कुराहरू छ, you will be solving them. यो जुन यहाँनिरको जुन छ, यो वाला टाइम छ हामीसँग। Okay, I have some time. मैले यो वाला क्वेसन तिमीलाई सल्भ बनाउँछु। Okay, do it, do it, do it, do it, do it, do it quickly. 10:10 भएको छ, 10:12सम्म I am giving some time. त्यो टाइममा चाहिँ सल्भ गरिहाल। मलाई तिमीहरूको भरोसा नै लागेन गर्छौ भन्ने। पछि अहिले यो सिकाएकै कुरा हो है, सिकाएकै कुरा। यसमा चाहिँ कसैले मिस्टेक गर्छौ भने पछाडि त यो त मेरो नै बेइज्जत गरेको जस्तो भइहाल्यो। यो त एकदम इजी हो। जब अपथ्रस्टको कुरा पढाइरहेको थिएँ त्यो बेलामा त यतिपल्ट मैले यो कुरा गरेको भन्ने कुरा तिमीहरूलाई थाहा नै छैन। ल, solve it, solve it, solve it, solve it, solve it. 10:11 भएको छ, 10:12सम्म I need answer. Okay, मैले के इन्फर्मेसन पाएँ भन्दा यस पछाडिको क्लास नहुने भयो भने मैले यहाँ जति पनि क्वेसन ल्याएको छु त्यो सबै तिमीहरूलाई बनाउँछु। ओके, टेक your time. यो क्वेसन चाहिँ सबैजनाले सल्भ गर्न पर्यो। यस अतिथि बहिनी, you are correct. Subriti बहिनी, no, you are not correct. अतिथि बहिनी, you are correct. Let's see, अरू सबजनाले अपथ्रस्टको कन्डिसन कसले बुझेको थियो? अपथ्रस्टको कुरा चाहिँ भन, अरू सब कुरा यहाँनिर छोडिदेऊ है। यस जस्मिन बहिनी, you are correct. Upthrust produce हुनुको मेन रिजन के त? अपथ्रस्ट प्रड्युस हुनुको मेन रिजन चाहिँ के? Because त्यहाँ प्रेसर डिफरेन्स हुन्छ, pressure difference at the top and pressure difference at the bottom. अनि बटम र टपको प्रेसर डिफरेन्स जब तिमीले मेजर गर्छौ, डिफरेन्स फाइन्ड आउट गर्छौ र त्यसलाई एरियाले मल्टिप्लाई गर्यो भने you will be getting upthrust है। ल, नेक्स्ट क्वेसन, यो वाला क्वेसन चाहिँ तिमीहरूले सल्भ गर, 86। यसमा चाहिँ I do not expect mistake from you. राम्रोसँग सुन्नु है। ल हेर, पहिलो कुरा त बडी इक्विलिब्रियममा छ भने पछाडि all you need to do, केही पनि कुरा नपढेर तल आएर तिम्रो जुन मैले भेक्टर ट्रायङ्गलको रुल सिकाइरहेको थिएँ त्यो रुल चाहिँ यहाँ अप्लाई हुन्छ कि हुँदैन, त्यो चाहिँ तिमीले you need to apply that first. ठिक, अब let's start with option A. Option एमा हेर्न सक्छौ यसरी यतातिर, अनि त्यस पछाडि यतातिर, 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 यस अप्सन एमा काम गरिरहेको छ। अप्सन बीमा हेर, दुईवटा फोर्सेसहरू हेर, यो यतातिर गइरहेको छ, यो यतातिर गइरहेको छ र यो यतातिर गइरहेको छ भने यो यतातिर, यो यतातिर, यसले रिजल्टेन्ट पीलाई बनाइरहेको छ भने इक्विलिब्रियममा रिजल्टेन्ट फोर्स हुन सक्दैन। नेक्स्ट वान, अब तिमीले यसमा हेर, पी यतातिर गइरहेछ, डब्लु यतातिर गइरहेछ भने अपोजिट डिरेक्सनमा गयो कुनै पनि पोइन्टबाट भने यो पनि it could not be your answer, यो पनि एन्सर हुन सक्दैन। अब अप्सन डीमा हेर, पी यतातिर गइरहेछ, क्यू यतातिर गइरहेछ, डब्लु यतातिर गइरहेछ भनेपछि यस अप्सन डीमा हाम्रो रुलले चाहिँ काम गरिरहेको छ। त्यही भएर इक्जामिनरले तिमीहरूको माइन्डमा प्ले गरेको दुईवटा ठाउँमा अप्सन करेक्ट भयो भने पछाडि त्यस पछाडि के भनेको थिएँ मैले, फोर्सेसहरू हेर्ने। वेट के हुन्छ, वेट अलवेज एक्ट्स डाउनवर्ड्स होइन त everyone, weight always acts downward from the center of gravity, यसरी डाउनवर्ड एक्ट गर्न पर्यो। अब यहाँनिर के देखाइदिएको छ, तिम्रो वेटलाई यसरी माथितिर लागेको देखाइदिएको छ के, अनि कहिले तिम्रो वेट चाहिँ यसरी माथितिर लाग्न सक्छ त, not possible. That's why तिम्रो option A is the correct option. RN भाइ, any doubts? Nice nice. अब let's see अरू मैले क्वेसन्सहरू क्युरेट गरेको छु कि छैन, सबै सकिसकेको हो कि होइन। यस, यो सबै तिमीहरूले सल्भ गर्यो, यहाँनिरको पनि सबै सल्भ भयो। Yes, this is it.